नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार बनाउने चरणमा राजनीतिक दलहरू प्रवेश गरेका छन् र सहमतिको आधारमा सरकार नबनेपछि अब बहुमतको आधारमा सरकार निर्माण गर्ने क्रममा उनीहरू अघि बढेका छन् र त्यसो गर्दाखेरि औपचारिक रूपमा नेकपा एमाले आफ्नो अध्यक्षलाई प्रधानमन्त्रीको उम्मेद्वार भनेर खडा गरेको छ र नेपाली कङ्ग्रेसले अहिलेसम्म आफ्नो मत जाहेर गरेको छैन। उसले मत जाहेर गर्दाखेरि एमालेलाई सहयोग गर्नेछ वा फरक ढङ्गले आफ्नो उम्मेद्वार उसले उठाउनेछ भन्ने कुरा अहिलेको लागि चासोको विषय बनेको छ र यसमा ढिलो चाँडो कङ्ग्रेसले अब एउटा निर्णय गर्नुपर्नेछ। त्यो निर्णय कस्तो खालको हुनेछ र मूलत यति बेला आएर नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता साझेदारी संविधान निर्माणमा पनि सहयोगात्मक ढङ्गबाट अघि बढे, तर यति बेला आएर यी दुई राजनीतिक दलहरू तीव्र ढङ्गले प्रतिस्पर्धात्मक रूपमा अघि बढे, के कारणले? यो एउटा रोचक प्रसङ्ग विषयवस्तु पनि देखा परेको छ र उनीहरूले भन्दै थिए सहकार्य टुटाउनु हुँदैन संविधान जारी गरेपछि पनि भनेर, तर संविधान जारी भए लगत्तै दुवै राजनीतिक दलहरूमा एक ढङ्गको प्रतिस्पर्धा देखियो, जसले गर्दाखेरि अहिलेको नेपालको राजनीति क्रमशः ध्रुवीकरण भइरहेको छ। एउटाको नेतृत्व नेपाली कङ्ग्रेसले र अर्को ध्रुवको नेतृत्व नेकपा एमाले गर्ने जस्तो देखिएको छ। यो कहिलेसम्म जारी रहन्छ होला? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता शोभाकर पराजुली। स्वागत छ यहाँलाई।
धन्यवाद।
अस्ति संविधान जारी गरुन्जेल त एउटै मुटु दुईटा ज्यान थियो तपाईँहरूको, अहिले ठ्याक्क छुट्टिन लागेको देखियो नि, किन तपाईँले यति धेरै तुस पाल्नुभएको एमालेसँग?
होइन, प्रथमत म के भन्छु भने राजनीतिक रूपमा प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा गर्नेलाई सहकार्य नै भन्छु म मेरो परिभाषामा चाहिँ। त्यस कारणले एमाले एउटा सहयात्री सहयोद्धा राजनीतिक दल हो संविधान निर्माणको हदसम्म। त्यस यता चाहिँ नि संविधान निर्माण भइसकेपछि संविधानको प्रभावकारी कार्यान्वयनका लागि सहमति गर्नु हुनुपर्छ भन्ने किसिमको विभिन्न कोणहरूबाट आवाजहरू आइराखेको छ। तर म व्यक्तिगत रूपमा मेरो स्पष्ट मत अभिमत के जाहेर गर्छु भने संविधानको कार्यान्वयन, प्रभावकारी कार्यान्वयन सबैको दायित्व हो। त्यस कारणले सत्ता त सबैको हो, सत्ता सरकार पक्षको पनि हुन्छ, प्रतिपक्षको पनि हुन्छ लोकतन्त्रमा, तर सरकारको कुरा रह्यो। त्यस कारणले सरकारले अथवा नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग तुस राख्ने विषय चाहिँ होइन। एउटा चाहिँ एउटा प्रतिस्पर्धीको रूपमा, स्वस्थ प्रतिस्पर्धाको रूपमा, सच्चा सल्लाहकारको रूपमा एउटा प्रतिस्पर्धी राजनीतिक दललाई स्वीकार गर्ने जुन नेपाली काङ्ग्रेसको परिपाटी छ त्यसअनुसार नै अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ।
अहिले चाहिँ यो बारम्बार भनिन्थ्यो कङ्ग्रेसलाई हेरेर, अहिले चाहिँ बडा त्यागी सादगीपूर्ण जीवन बिताउनुभएका अविवाहित नेता यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्रीको लोभ पनि छैन, सत्ताको लोभ पनि छैन। उहाँले भन्नुभएको थियो संविधान जारी गरुन्जेलसम्म मात्रै हो मेरो सत्तारोहण, त्यसपछि म हट्छु है भनेर। अहिले चाहिँ उहाँले लोभ देखाउनु भएको, त्यसो भए उहाँको मात्रै लोभ हो, यो कङ्ग्रेसको होइन।
होइन, मूलत लोकतन्त्रमा के छ भने सबैभन्दा ठुलो राजनीतिक दल जसको नेतृत्वमा संविधान पनि जारी भयो, त्यस कारणले उहाँले संविधान जारी हुने बित्तिकै बसेको संसदको पहिलो बैठकमा नै सरकार निर्माणको चाहिँ बाटो प्रशस्त पनि गरेर राष्ट्रपतिलाई आग्रह गरेअनुसार त्यो अनुसार पनि अगाडि बढिसकेको अवस्था छ। तर राजनीतिक दलको कुनै नेता अथवा राजनेता जो हुन्छ व्यक्तिगत कुराहरू भन्दा पनि संस्थागत कुराहरू, पार्टीले गरेका निर्णयहरूलाई मान्ने कुरा पनि त एउटा कर्तव्यभित्र पर्छ होला नि भन्ने जस्तो मलाई लाग्दछ।
भनेको केन्द्रीय समितिको बैठक राखेर संस्थागत निर्णय गर्नु उहाँको लागि, कङ्ग्रेसको लागि नै भनौँ न यो
होइन, यस्तो महत्त्वपूर्ण निर्णयका लागि केन्द्रीय कार्य समितिको बैठक बस्न जरुरी थियो, बैठक बसिराखेको पनि छ, एउटा धारणा पनि बनाउँछ।
होइन। तर एउटा
त्यस कारणले उहाँले
अनि बुझेँ मैले तपाईँले भनेको संस्थागत निर्णय गरेको बेसै हो, त्यो त झन् हाम्रो पार्टीको आन्तरिक जीवन झन् मजबुत हुन्छ। तर यति बेला मात्रै आएर कङ्ग्रेसले संस्थागत निर्णय गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर किन निर्णय गर्यो? योभन्दा पहिला त धेरै एकल निर्णय, दुईटा नेता बसेर तिनवटा नेता बसेर थुप्रै निर्णय भएका छन्।
अनि प्रमुख रूपमा जति बेला आवश्यक परेको हुन्छ, ठिक छ, तपाईँले भनेको कुरालाई म स्वीकार गर्दछु। आवश्यक परेको बेलामा सबै बेलामा संस्थागत गर्ने निर्णयमा विगतमा काङ्ग्रेस चुकेको हुन सक्दछ एकाध पटक, त्यो तपाईँको सङ्केतलाई म अस्वीकार गरिरहेको छैन। तर पनि यो महत्त्वपूर्ण चाहिँ विषयमा संस्थागत निर्णय गरेर पार्टीले गरेको निर्णय सबैले चाहिँ मान्नुपर्दछ भन्ने कुरामा अगाडि बढिरहेको अवस्था हो भन्ने मलाई लाग्दछ।
यो संस्थागत निर्णय गरेर सबैको धारणा लिने कोसिस गरेर एउटा निर्णय गरेर अघि बढ्नुलाई राम्रै माने, मैले राम्रो माने, तपाईँको कुरालाई मैले समर्थन गरेँ यसमा। तर यो समर्थन गर्नको लागि यति विलम्बना चाहिँ किन, जबकि 16 मुद्दे गर्दाखेरि नै कङ्ग्रेसले ए हुन्छ ओलीजीलाई मत दिउँला हामीले भने रहेछ, अहिले चाहिँ चिसो मन गरेर बडा अल्छी लाग्दो ढङ्गले कङ्ग्रेस किन अघि बढेको?
होइन, यो कुरा होइन, यो होइन, एउटा 16 बुँदेको समझदारीको विषय के छ भने चार पक्षले चारजनाले हस्ताक्षर गरेको समझदारी त्यो हो। संविधान जारी गर्दासम्म त्यो समझदारीमा एक पक्ष त्यहाँ छैन, अनुपस्थित छ, छैन।
फोरम लोकतान्त्रिक
नभएपछि त्यो समझदारी सम्झौताको अवस्था त्यहीँ नै तुइयो भन्ने मलाई लाग्दछ। त्यसपछि अरू निर्णयमा चाहिँ अरू र अर्को कुरा अरू
ए भनेको फोरम लोकतान्त्रिक त्यहाँ संविधान सभाबाट बाहिरिने बित्तिकै त्यो भद्र सहमति त्यसको वैधता रहेन।
होइन, भद्र सहमति त छैन भन्ने कुरा स्वयं प्रधानमन्त्रीले पनि केन्द्रीय कार्य समितिमा स्पष्ट राखिसक्नु भएको विषय कुरा हो। त्यस कारणले अब भद्र सहमति भएको छैन भन्ने कुरा नै बाहिर आएको छ, कसैले छ भनेको छ, कसैले छैन भनेको छ। मूलत प्रधानमन्त्रीजीले चाहिँ होइन यस्तो नेकपा एमालेसँग त्यस्तो किसिमको भद्र सहमति भएको छैन भन्ने कुरालाई स्पष्ट पारिसक्नु भएको छ। त्यो 16 बुँदे चाहिँ को एउटा पक्ष संविधान जारी हुनुभन्दा पहिला नै त्योभन्दा अलग भइसकेपछि त्यो 16 बुँदे त वास्तवमा त्यस यता भएको समझदारीले नै त्यसलाई चाहिँ खण्डन गरिसकेको छ भन्ने मलाई लाग्दछ।
त्यसो भएदेखि भद्र सहमति भएको छैन। प्रधानमन्त्रीले, तपाईँहरूको पार्टीको सभापतिले केन्द्रीय कमिटीको बैठकमा भन्नुभयो त्यस्तो भएको छैन भनेर, यसलाई आधिकारिक मान्नुहुन्छ होइन तपाईँहरू?
होइन, वास्तवमा होइन, भद्र सहमति छैन भनेर प्रधानमन्त्रीले केन्द्रीय कार्य समितिमा भनिसकेपछि त्यो नै आधिकारिक नै हो नि।
तर एमाले त जिरह गरेर राखेको छ, त्यसमा चाहिँ ए माओवादी अध्यक्षले होइन भएकै हो, सुशीलजीले भन्नुभएको थियो ओलीजीलाई।
मैले सुने प्रचण्डजीले पनि होइन चाहिँ के अरे सुशील कोइरालाजीले अथवा प्रधानमन्त्रीजीले ओलीतिर देखाएर अबको पालो तपाईँको हो भनेर भन्नुभएको छ भनेर उहाँले भनेको कुरा सार्वजनिक रूपमा बाहिर आएकै छ। तर नेकपा एमाले हो भन्ने अनि काङ्ग्रेसको प्रधानमन्त्रीजीले चाहिँ भद्र सहमति भएको छैन भन्ने, काङ्ग्रेसका अरू नेताहरूलाई पनि यो कुराको जानकारी नभएको अवस्थामा त्यो भद्र सहमति भएको छ भन्ने मलाई पनि लागिरहेको छैन।
त्यसो भएदेखि दुईटा वामपन्थी राजनीतिक दल मिलेर कङ्ग्रेसलाई पेले है, घेराबन्दीमा पार्न खोजे अहिले।
होइन, एउटा लोकतन्त्रमा बहुमत पुर्याउनको लागि लोकतान्त्रिक प्रक्रियाद्वारा कुनै पनि मिलेर कसैलाई अल्पमतमा पार्न खोज्ने कुरालाई चाहिँ म अन्यथा ठान्दिनँ, त्यसलाई पेलेको पनि भन्दिनँ, घेरेको पनि भन्दिनँ। त्यस कारणले आफ्नो मत होइन, आफ्नो कुरा आफ्नो
किनभने अब होइन, किनभने प्रधानमन्त्रीको भनाइलाई ख्याल गर्ने हो भने भद्र सहमति भएको रहन्छ। यदि भएको भए तपाईँ होइन हो,
हो। यो कुरामा चाहिँ एमाले आवश्यकताभन्दा बढी भद्र सहमति भएको छ भन्ने किसिमको चाहिँ बाहिर प्रचारमा ल्याएको छ। प्रचारबाजीमा त एमालेलाई कसले सक्छ र?
यदि भएको भए भनेदेखि तपाईँको तर्कले काट्यो फोरम लोकतान्त्रिक बाहिर गएको हुनाले त्यो तुइयो भनेर।
अनि त्यो त स्वाभाविक रूपमा 16 बुँदे त तुइएकै हो।
अब त्यसो भएदेखि दुईटा दल मिलेर कङ्ग्रेसलाई अहिले घेराबन्दीमा पारे, त्यसो भए होइन, बुझाइ त्यही हो तपाईँहरूको
यो कुरामा जुन भद्र सहमति भएको छ भन्ने कुरामा चाहिँ नि कम्युनिस्टहरूले एउटा आफ्नो शैलीमा चाहिँ अत्यधिक प्रचारबाजी, एउटा काल्पनिक प्रचारबाजी गरेकै
काल्पनिक प्रचारबाजी, भद्र सहमति थिएन,
हो, थिएन
झुटो बोल्यो क्या कङ्ग्रेसले?
होइन। किनभने स्वयं जो चाहिँ नि प्रधानमन्त्री, सबै नेताहरू, वरिष्ठ नेता, पार्टीका उपसभापति सबैले भद्र सहमति छैन भनिसकेपछि कोसँग कहाँ गरिएको सहमति हो भन्ने कुरा त प्रश्न चिन्ह छँदैछैन।
अब त्यस भएदेखि त्यो भद्र सहमतिको अर्थ रहेन। त्यसभन्दा पछाडि राजनीति जुन आयो, कङ्ग्रेसले केन्द्रीय समितिको बैठक मार्फत एमालेलाई सहयोग गर्ने कि नगर्ने भन्ने कुराको बारेमा यत्रो समय लिइरहनुको पछाडि चाहिँ अघि तपाईँले भन्नुभएको संस्थागत निर्णयको लागि मात्रै हो त कुरेको।
स्वाभाविक रूपमा चाहिँ यस्तो विषयमा केन्द्रीय कार्य समितिको बैठक बसेपछि केन्द्रीय कार्य समितिका सदस्यहरूले आफ्नो चाहिँ अभिमत जाहेर गर्ने, त्यही अभिमतका आधारमा चाहिँ निर्णय हुनको लागि चाहिँ अब 85 जना केन्द्रीय कार्य समितिको सदस्य र केही आमन्त्रित सदस्यहरूको भएको बैठकमा चाहिँ यति धेरै समय लागिरहेको छ भन्ने मलाई लाग्दैन। बोल्ने क्रम अझै पनि जारी छ।
अब यहाँनिर चाहिँ यदि मन हुन्थ्यो भनेदेखि छिटो समर्थन गर्ने, मन नभए सबैलाई बोल्न दिने, लम्ब्याइरहने, यो त राजनीतिमा चलिरहन्छ नि होइन? यही हो काङ्ग्रेसको अहिलेको रणनीति।
होइन, काङ्ग्रेसको रणनीति भन्दा पनि छलफल गरेर निर्णयमा पुग्ने हो, संस्थागत निर्णय गर्ने हो। संस्थागत निर्णय गर्दा जे उपयुक्त हुन्छ त्यो गर्ने हो। तथापि अहिले
उपयुक्त चाहिँ के त? अघि अस्तिसम्म तपाईँहरू भन्दै हुनुहुन्थ्यो संविधान जारी गरिसकेपछि पनि दलीय सहमति जारी रहनुपर्छ, त्यसो भएन भने संविधान कार्यान्वयन गर्नको लागि कठिनाइ हुन्छ, संविधान जारी भएपछि पनि कानुनहरू संशोधन गर्नुपर्नेछ, नयाँ कानुन बनाउनु पर्नेछ।
भूकम्प पछिको अवस्थामा चाहिँ नि पुनर्निर्माण प्राधिकरणलाई पूर्णता दिनु छ। यी सबै कामको लागि पनि दलहरूबीच सहमति हुनुपर्छ भन्ने थियो। अब त्यो चाहिँ कङ्ग्रेसले आफ्नो कुरा बिर्सेर अब प्रतिस्पर्धात्मक ढङ्गबाट अघि बढ्या हो।
होइन होइन, काङ्ग्रेसले आफ्नो कुरा बिर्सेको छैन। संविधान जारी भइसकेपछि दलीय सहमति हुनुपर्छ भनेको के छ भने सबै जिम्मेवार हुनुपर्छ, गम्भीर हुनुपर्छ संविधानको कार्यान्वयनमा हुनको लागि। सबै सत्तामा छन्, तर सरकारमा र सरकार बाहिर जहाँसुकै रहेको अवस्थामा पनि सहमति अनुसार अगाडि बढ्नुपर्छ भनेको यो त सरकारमा को जाने भन्ने कुरा हो। त्यस कारणले एउटा प्रक्रियागत रूपमा लोकतान्त्रिक माध्यमद्वारा अगाडि बढ्ने कुरालाई चाहिँ नि असहमति गर्यो, सहमति तोड्यो, यो बिर्सियो भन्ने कुरालाई भन्न मिल्छ होला जस्तो मलाई लाग्दैन।
यसको अर्थ के? होइन होइन होइन, मैले यसैमा जोड, यसको अर्थ के त कङ्ग्रेसले सरकारको लागि लोभ गर्यो भन्ने अर्थ निकाल्न मिल्छ कि कङ्ग्रेस अब बाहिर बस्न चाह्यो, अब पुग्यो भने 1.5 वर्ष शासन गरेपछि भन्ने अर्थ आउँछ?
बडा बडा राम्रो मैले भन्न खोजेको कुरामा तपाईँ आइपुग्नुभयो। वास्तवमा सबैभन्दा ठुलो राजनीतिक दलले सरकारको नेतृत्व प्राप्त गर्नुपर्दछ भन्ने कुरा अत्यन्त स्वाभाविक हो। तर मैले धेरै अगाडिदेखि नै भन्दै आइरहेको विषय के हो भने सहमतिका नाउँमा सबै प्रमुख, सबै ठुला दलहरू, पहिलो दोस्रो तेस्रो ठुला दलहरू नै सरकारमा बस्ने हो भने त्यहाँ सर्वदलीय सर्वसत्तावाद पनि हुन्छ। त्यसैले सरकार पनि बहुमत प्राप्त त हुने नै हुन्छ, स्वाभाविक हो। त्यस कारणले प्रतिपक्ष पनि बलियो हुन्छ। मेरो विचारमा चाहिँ नि प्रमुख सबैभन्दा ठुलो राजनीतिक दलले सरकारको नेतृत्व गरोस्, बहुमत पुर्याओस्। होइन पुर्याउन सक्दैन, दोस्रो ठुलो राजनीतिक दलले बहुमत पुर्याउँछ भने बरु पहिलो ठुलो राजनीतिक दल बरु प्रतिपक्षमा बसेर रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरोस्। अर्थात् या त नेकपा एमाले प्रतिपक्षमा बसोस् बलियो प्रतिपक्षका लागि, या होइन एमाले बहुमत ल्याएर सरकारको नेतृत्व गर्छ भने बरु काङ्ग्रेस प्रतिपक्षमा बसेर पनि सरकार, एउटा सरकारलाई प्रतिपक्षलाई दुवैलाई मजबुत बनाएर सहमतिका आधारमा कानुन पनि त्यसअनुसार निर्माण गर्न सकिने कुरा छ। र सरकारको विपक्षमा रहने बित्तिकै सबै कुरामा विरोध नै गर्नुपर्दछ भन्ने सोच नेपालमा जो चाहिँ काङ्ग्रेस प्रतिपक्षमा बस्ने अवस्थादेखि बाहेकको अवस्था देखिएको छ, त्यो चाहिँ सोचलाई चाहिँ संशोधन गर्न अपरिहार्य छ भन्ने म ठान्दछु।
होइन, यो त हामी हेरौँला, किनभने तपाईँहरू संसदीय परिपाटीको वकालत गर्ने पार्टीले कस्तो हुँदो रहेछ रचनात्मक प्रतिपक्ष भनेर त्यो उदाहरण पेश गर्नुभयो भने हामी हेरौँला। तर अहिलेको लागि चाहिँ एमाले बहुमत लगभग लगभग पुर्याइसकेको जस्तो देखिएको छ। साना सबै राजनीतिक दलहरू बालकोटमै पुगेर हाम्रो समर्थन छ भने, ए माओवादीले हाम्रो समर्थन छ भन्यो, काङ्ग्रेसले भोट हालेन भने हामी हाल्छौँ भनेर राप्रपा नेपालले समर्थन दिइसक्यो। त अब कङ्ग्रेसले यहाँनिर किन अल्छी गराइराख्नु पर्यो? तपाईँ ओलीजी अघि बढ्नुहोस्, हामी बाहिर बस्यौँ भने भएन।
होइन, त्यो दिन त आउँदैछ नि। त्यसको लागि त एमाले बहुमत पुर्याइसकेपछि काङ्ग्रेसले चाहेर पनि बहुमत पुगेन अथवा भन्न त सक्दैन। त्यस कारणले काङ्ग्रेसले प्रतिपक्षमा बस्ने कुरा स्वाभाविक नै भइहाल्छ एमाले बहुमत पुर्याएको अवस्थामा। त्यस कारणले त्यस्तो सदाशयता काङ्ग्रेसको जहिले पनि रहन्छ। तर यो छलफल भयो, सबैभन्दा ठुलो राजनीतिक दलले सबै सामञ्जस्य समन्वयकारी भूमिका र परिवर्तनको संवाहकको रूपमा रहेको राजनीतिक दलले नेतृत्व प्राप्त गर्नलाई चाहिँ चर्चा गरेको छ भन्नुलाई चाहिँ एउटा सरकारको लोभ गर्यो, सत्ताको लोभ गर्यो भन्नु चाहिँ उपयुक्त हुँदैन। बरु आखिरमा लोकतन्त्रमा
त्यसो भएदेखि त्यो भद्र सहमति, फेरि पनि कुरा उही 16 बुँदेमै पुग्यो। त्यो भद्र सहमतिमा के भनिएको थियो, हामीले के सुनेको थियौँ? तपाईँहरूको इन्फर्मेसन अर्को हुनसक्छ। हामीले सुनेको चाहिँ राष्ट्रपति नेपाली कङ्ग्रेसलाई, उपराष्ट्रपति फोरम लोकतान्त्रिकलाई, प्रधानमन्त्री एमालेलाई, सभामुख ए माओवादीलाई दिने यसरी भागभन्डा भएको थियो अरे भन्ने सुनियो। अब तपाईँले भन्नुभयो कि त्यो त गइसक्यो, उहिलेको कुरा खुइले भनेर। त्यसो भएदेखि कङ्ग्रेसले अब राष्ट्रपतिमा दावा पनि गर्दैन होइन?
होइन, मूलत के छ भने दावा त अहिले सरकारकै नेतृत्वको लागि दावा गरिरहेको अवस्था हो, अहिले पनि छलफलकै क्रममा छ। त्यस कारणले चाहिँ आफ्नो चाहिँ हैसियत अनुसार आफूले दावा गर्ने कुराहरू लोकतान्त्रिक माध्यमद्वारा दावा गर्ने कुराहरू स्वाभाविक हुन्छ। दावा गर्ने क्रममा लोकतान्त्रिक माध्यमद्वारा जुनसुकै परिणाम आए पनि त्यसलाई सुखद मानेर, त्यसलाई सहज मानेर, सरल मानेर र स्वाभाविक मानेर अनि रचनात्मक चाहिँ भूमिका निर्वाह गर्दै काङ्ग्रेस अगाडि बढ्ने काङ्ग्रेसको विशेषता हो, विशेषता हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
यो अलिक बुझिएन क्या तपाईँको कुरा, कस्तो क्लिष्ट भयो भने यो चाहिँ वामपन्थीहरूले भन्थ्यो, तपाईँहरू पनि सिकिसक्नु भएछ।
ए होइन, सिधा छ। काङ्ग्रेसले यथोचित रूपमा आफ्नो दावा गर्ने कुरा सरकारको नेतृत्वको दावा गरिरहेको छ। काङ्ग्रेसले भोटिङ होइन उम्मेदवारी दावा गर्ने अवस्थामा पुग्नुभन्दा पहिला, त्यो समयभन्दा पहिला विभिन्न किसिमको छलफलमा काङ्ग्रेस लागेको छ।
त्यसो होइन,
त्यो अवस्थामा चाहिँ नि काङ्ग्रेसले चाहिँ नि आफ्नो दावा गर्ने कुरा, तर त्यो भद्र सहमति यो भएको छ भन्ने आधारमा भन्दा पनि काङ्ग्रेसको यो दावा छ, यसलाई भनेर आफ्नो आफ्नो प्रस्तावहरू नराख्ने चाहिँ छैन, नराख्नेवाला छैन।
ए प्रधानमन्त्रीमा पनि दावा कङ्ग्रेसको छँदै नै छ। यदि सम्भव भएन भनेदेखि राष्ट्रपतिमा पनि उसले दावा चाहिँ गर्छ होइन, त्यो छोड्नेवाला छैन।
अहिले संसदमा जुन उपस्थिति काङ्ग्रेसको छ त्यो उपस्थिति आफ्नो अवस्था अनुसार आफूले चाहिँ जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो काङ्ग्रेस आफूले भूमिका निर्वाह गरिरहन्छ।
कङ्ग्रेस एक्लैले मात्र त प्रधानमन्त्री पनि बनाउन नसक्दो रहेछ, राष्ट्रपति पनि बनाउन नसक्दो रहेछ।
सक्दैन होइन, स्पष्ट बहुमत त काङ्ग्रेसको छँदै छैन, सबैभन्दा ठुलो राजनीतिक दल मात्रै हो।
हो, त्यसैले त अब प्रधानमन्त्री भन्ने चिज एकछिनलाई मानौ कङ्ग्रेसले गुमायो सङ्ख्याको आधारमा, एकछिनलाई मानौ गुमायो भनेर मान्ने हो भनेदेखि राष्ट्रपतिमा पनि त्यही इक्वेसनले काम गर्छ नि। कङ्ग्रेस त दुवै चिज गुमाउनेमा पुग्यो नि।
होइन, यो त अहिले निर्णय भइसकेको अवस्थामा छैन। त्यस कारणले काङ्ग्रेसले यही निर्णय गरिसकेको छ, यही भइसकेको भन्ने अवस्था नभइसकेको हुनाले निर्णय गर्नु पूर्व त काङ्ग्रेसले यो विषयमा छलफल गरिरहेको हुनाले त्यो छलफलको क्रममा त यी विषयहरू प्रवेश गरिहाल्छन् नि।
यो विषय प्रवेश गरिरहन्छ, संवाद पनि भइरहन्छ, के अरे आफ्नो धारणा राख्ने क्रम पनि चलिरहन्छ। यो बिचमा नेतृत्वले चाहिँ केन्द्रीय सदस्यहरूको मात्रै धारणा सुनिराखेका होला कि बाह्य, भित्री, आन्तरिक सबै खालका तत्त्वहरूको पनि भनाइ सुन्दैछ?
होइन, केन्द्रीय समितिको बैठकमा केन्द्रीय नेतृत्वहरूको विचार लिनु र त्यस बिचमा आएका बिचबिचमा हिजो मात्रै जानुभयो नि त, केपी ओलीजी ज्ञापन पत्र लिँदा केन्द्रीय समितिको बैठक छ, म अहिले लिन्न भन्नुभयो र त्यसका किसिमले यस बिचमा आउने सराउन्डिङ इन्भाइरोन्मेन्ट, यस बिचमा आउने कुराकानीहरू, छलफलहरू त क्रमशः अगाडि बढिरहेकै हुन्छ।
अनि त्यो त यसपछि आन्तरिक मूल्याङ्कन गर्यो होला नि त कङ्ग्रेसले, हामी कति गह्रौँको छौँ, कति हलुका भयौँ भनेर।
त्यस कारणले त्यो सतहमा आउन बाँकी छ, त्यो सतहमा आउने समय अब केही समयपछि हुँदैछ।
यही एक थरी मानिसहरू चाहिँ के भन्न थाले अहिलेको समीकरण हेर्दाखेरि भने कङ्ग्रेसले चाहिँ यो विलम्ब गर्दा गर्दै राष्ट्रपति पनि गुमाउने भयो, प्रधानमन्त्री पनि गुमाउने भयो, यो बाहिर त्यत्तिकै गालामा हात लाएर बस्ने पार्टी हुने भयो भनेर भन्न थाले नि। हो त्यस्तो?
नेपाली काङ्ग्रेसले लोकतान्त्रिक माध्यमद्वारा प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, उपसभामुख, उपराष्ट्रपति यी पाँचवटै प्रमुख पदहरूमा नेपाली काङ्ग्रेसको भएन भने पनि काङ्ग्रेसले गुमाएको ठहर्दैन, प्रक्रियाले विधिले जितेको हुन्छ, विधि प्रधान हुन्छ। त्यस कारणले एक टर्ममा चाहिँ त्यस्तो विषयमा काङ्ग्रेसले गुमाएको, काङ्ग्रेस गालामा हात राख्नुपर्ने, काङ्ग्रेसले पद चाहिँ नपाउँदैमा चाहिँ नियास्रो मान्नुपर्ने भन्ने किसिमको इतिहास काङ्ग्रेसको होइन, सिद्धान्त पनि होइन। हामीले गौरव मान्नुपर्ने कुरा के हो भने नेपाली काङ्ग्रेसको सुरुदेखिको सिद्धान्त सबै कम्युनिस्टहरूले पालना गरेको कुरामा बरु खुसी मान्नुपर्नेछ, यो जित काङ्ग्रेसको हो भन्ने कुरामा चाहिँ काङ्ग्रेसले गर्व मान्नुपर्ने अवस्था छ।
अनि यो त तपाईँले बडा एउटा सिस्टमको कुरा गर्नुभयो होइन।
हो,
सिस्टमको कुरा गर्दाखेरि तपाईँले गरेको कुरालाई नाइ भन्ने ठाउँ रहेन, मानिसले ताली नै बजाउलान्। कङ्ग्रेसले चाहिँ अनुशासनको डन्डा लाउला नि तपाईँलाई, यो शोभाकर कति जान्ने भएर बोलेको, हामीले प्रधानमन्त्रीको दाबी गर्दै थियौँ, राष्ट्रपतिको गर्दै थियौँ, केही नभए पनि फरक पर्दैन भनेर।
होइन नेपाली काङ्ग्रेस यस्तो होइन, नेपाली काङ्ग्रेस यस्तो एउटा राजनीतिक दल हो, त्यो एउटा त्यसको साधारण कार्यकर्ताका हिसाबले म सार्वजनिक रूपमा यी कुराहरूलाई स्पष्ट भन्न पाइरहेको छु भन्ने छुट छ, स्वतन्त्रता छ, पार्टीको नीति विपरीत होइन, सिद्धान्त विपरीत होइन। त्यसअनुसार गएर काङ्ग्रेसले आफूलाई हारेको ठान्दैन भनेर मैले सैद्धान्तिक कुरा स्पष्ट रूपमा राखेको कुरा यो काङ्ग्रेसका नेताहरूले मलाई सिकाएको कुरा हो। काङ्ग्रेसको यो त सिद्धान्तकै कुरा मैले गरिराखेको छु, काङ्ग्रेसले मलाई झन् ठिकै कुरा भनिस् भनिराखेको अवस्था हुन्छ जस्तो मलाई लाग्दछ।
अब तपाईँले यसो भनिरहँदाखेरि चाहिँ कङ्ग्रेसकै निर्वाचित महामन्त्री अनि प्रकाशमान सिंह अनि सुजाता कोइराला उहाँले चाहिँ ओलीजीको नेतृत्वमा भए बेस हुन्छ, त्यतैतिर लागौँ भनेर सुझाव दिनुभएछ फेरि।
अनि निर्णय हुनु पूर्व आफ्नो आफ्नो धारणा राख्ने छुट छ, स्वाभाविक छ। उहाँहरूले पनि पार्टीको हित सोचेर, देशको हित सोचेर, भलो सोचेर नै भन्नुभएको होला। त्यस कारणले त्यो मतैक्यता त्यति बेला मात्रै सबै राजनीतिक पार्टी दलका कार्यकर्ताको एउटै आवाज हुन्छ जति बेला पार्टी निर्णयमा पुग्दछ। पार्टी जे निर्णयमा पुग्दछ त्यो निर्णय भइसकेपछि त म पनि त्यसलाई स्वीकार गर्छु, उहाँहरूले पनि स्वीकार गर्नुपर्छ, सबैले स्वीकार गर्दछ। तर निर्णय
त्योभन्दा पहिला चाहिँ जे भने पनि पाइन्छ होइन।
गर्नु पर्व आफ्नो कुराको वजन तै पनि कामयाब हुन्छ कि, तै पनि सुनिन्छ कि भनेर आफ्नो आफ्नो तर्क गर्नु स्वाभाविक मान्छु म।
अब यसपछि चाहिँ अर्को तपाईँहरूलाई एउटा गम्भीर आरोप हिजो आज, अब तपाईँ पनि फेरि सामाजिक सञ्जालमा सक्रिय मान्छे सुनिराख्नु भयो होला नि, यो कङ्ग्रेस नेपाली कङ्ग्रेस होइन, यो त भारतीय कङ्ग्रेस जस्तो पो भयो, उता न अघोषित नाकाबन्दी बन्दी भयो भन्ने कुरा खुलेर बोल्दछ, न मधेसमा भइरहेको आन्दोलनको बारेमा यसले आफ्नो धारणा राख्दछ, यो बडा चाहिँ बिचको पार्टी भयो, यो कुनै पनि ढङ्गबाट प्रष्ट हुन सकेन भनेर खुब टिप्पणी भइरहेछ नि त्यहाँ।
होइन, त्यो विषयमा होइन, मधेसको आन्दोलनको विषयमा त मधेसको आन्दोलन लोकतन्त्र, राष्ट्रियता र सामाजिक न्यायका लागि हो भन्ने कुरा मैले सार्वजनिक रूपमा भनिराखेको पनि विषय हो। त्यसकारणले अहिले जुन असहज परिस्थिति छ तराई मधेसको आन्दोलनको कारणले, मधेस केन्द्रित केही राजनीतिक दलहरूको मागका कारणले त्यो माग केही हदसम्म जायज पनि हो भनेर सरकारले संशोधन, संविधानको संशोधन गर्ने प्रक्रियामा अगाडि बढेर सम्बन्धित मन्त्रालयलाई आग्रह गरिसकेको कुराले पनि के पुष्टि गर्दछ भने काङ्ग्रेस त्यो आन्दोलनप्रति अहिले भएको नेपालको नेपाली जनताले भोग्नु परेको असहज परिस्थितिका प्रति गम्भीर छ भन्ने बुझिन्छ। तर एउटा कुरा चाहिँ म मान्दछु कि काङ्ग्रेसको नेतृत्व, काङ्ग्रेसको अहिले सरकारले अपेक्षित मात्रामा जुन क्रियाशीलता यो समस्या समाधानका लागि अझ पहल कदमी अझ अगाडि बढेर गर्नु पर्दथ्यो, त्यसमा केही अपेक्षाकृत रूपमा केही कमजोरी, केही सुस्तता देखिएको हो कि भन्ने कुरा जुन जनगुनासो छ त्यो जनगुनासोलाई म सम्मान गर्दै अब क्रियाशीलता चाहिँ अब सुस्त भयो, अब सुस्त हुनु हुँदैन भन्ने अभिव्यक्ति म पार्टीभित्र पनि दिइराखेको छु भन्ने कुरा स्पष्ट गर्न चाहन्छु।
अब यो चाहिँ सरकारसँग जोडिएर हो कि होइन, फेरि पनि प्रधानमन्त्री हुन पाइन्छ कि बाह्य आशीर्वादले पनि काम गर्छ कि भनेर कङ्ग्रेस अलिकति त्यो लोयल भयो कि?
होइन, सरकारको जोडिएको कुराले अहिले म भन्दैछु, सरकार अहिलेको अशान्ति होइन, त्यो कुरा होइन। अहिले तपाईँ यो कुरा आइराखेको छैन, यो नयाँ कुरा म निकाल्दैछु कि अहिलेको गृह मन्त्रालयको नेतृत्व कसले गरेको छ भन्नु पर्दैन, अहिलेको परराष्ट्र मन्त्रालयको नेतृत्व कसले, कुन दलको नेताले गरिराखेको छ त्यो पनि भन्नु पर्दैन। हालाकि प्रधानमन्त्री नै सर्वेसर्वा हुन्छ त्यो पनि म मान्दछु, तथापि यो दुईटा कुराहरू किन आउन सकेको छैन? गृह प्रशासनले जुन दमन गरिरहेको अवस्था, शान्ति सुरक्षाको प्रत्याभूति दिन सकेको अवस्था र परराष्ट्र मन्त्रालयले परराष्ट्र मन्त्रालयको हैसियतमा जुन नेतृत्व गरेका मन्त्रीले चाहिँ भूमिका खेल्न नसकेको कुरा पनि सँगसँगै अझ बढी गम्भीर भएर उठ्नुपर्ने कुराहरू सञ्चार माध्यममा पनि सामाजिक सञ्जालमा पनि त्यो आइराखेको छैन भन्ने कुरालाई म स्पष्ट गर्न चाहन्छु।
पद्धति त हाम्रो प्रधानमन्त्री पद्धति हो नि, उहाँले जे भन्नुहुँदछ मन्त्रीहरू त उहाँले जे भनेको लाए अराएको काम गर्ने होइन र?
होइन, उहाँले निर्देशन पनि दिनुभएको छ, भनि पनि सक्नु भएको छ। अस्ति सबै दलका युवाहरू ज्ञापन पत्र बुझाउन जाँदा पनि यो वास्तवमा यो
अनि त्यही हो, त्यही त हो। अनि त्यही प्रधानमन्त्रीले होइन, ठिक छ, अनि त्यही प्रधानमन्त्रीले यो अघोषित नाकाबन्दी भएको नि झन्डै 2 सातापछि अहिले आएर ल भारतसँग वार्ता गरौँ भनेर महेन्द्र पाण्डेको नेतृत्वमा अहिले आएर वार्ता समिति गठन गर्ने हो त?
होइन, उहाँले मैले भने नि, मैले साङ्केतिक रूपमा भने अपेक्षाकृत रूपमा जति यो समस्याको निदान चाँडो गर्न सक्नु पर्दथ्यो त्यो अझ सुस्त भयो त मैले भनिराखेको छु। म पार्टीको कार्यकर्ता भएले पनि तपाईँको भनाइलाई धेरै धेरै मैले काटिरहेको छैन। तथापि के छ भने प्रयास नै नभएको, त्यो कुरालाई सम्बोधन नगरिएको, नभनिएको भन्ने कुरा चाहिँ प्रधानमन्त्रीका तर्फबाट पनि होइन भन्ने मात्रै मैले भन्न खोजेको।
अहिले चाहिँ प्रधानमन्त्रीलाई र नेपाली कङ्ग्रेसलाई खास गरी भारत परस्त भन्ने खुब आरोप लागिरहेको छ यो सामाजिक सञ्जाल।
होइन, यो त हेर्नुहोस्, यो भारत परस्त भनेको म जब नेविसङ्घको विद्यार्थी थिएँ नि 35-36 साल तक, त्यति बेला कोशी कर्णाली गण्डकी काङ्ग्रेसले, गण्डकी कोशी काङ्ग्रेसले बेच्यो भन्ने साथीहरू नै त्यति बेला हामीलाई त दीक्षित बनाइएको थियो, गल्ती रहेछ भनेर स्वीकार गरेको अवस्था हो।
किन? किनभने होइन यो अघोषित नाकाबन्दीको खोलेर
अहिले पनि जो चाहिँ आफू विभिन्न कारणले अर्का परस्त छ, त्यस कारणले आफ्नो कमजोरीहरू लुकाउनको लागि अरूलाई गाली गर्ने, अरूलाई दोष दिने प्रवृत्ति हामी कहाँ बढी भएका कारणले त्यो भन्न आफूभित्रको कमजोरी नदेख्ने, अरूलाई दोष देखायो भने आफू निर्दोष साबित भइन्छ, आफू ठुलो बन्न सकिन्छ भन्ने जुन दुष्प्रवृत्ति हाम्रो समाजमा व्याप्त छ त्यो प्रवृत्ति हाबी भएको हो भन्ने म देख्दछु।
त्यसो भए कङ्ग्रेसको स्वर फुक्या छैन, अरूको फुक्या छ, अरूले भनेको कुरा नै बिक्या छ, यही हो निष्कर्ष तपाईँहरूको?
होइन, कतिपय अवस्थामा काङ्ग्रेसको एउटा कुरा छ, जे गर्छ त्यो कुरालाई जुन रूपमा प्रचारमा जानुपर्ने हो, जुन कुरा प्रचारबाजी गर्नुपर्ने हो, त्यसमा काङ्ग्रेस चाहिँ कमजोर नै छ प्रारम्भदेखि नै। अरूहरू चाहिँ काङ्ग्रेसको विरोध गर्ने, आफूले नगरेका कुराहरू पनि आफूले गरे। जस्तो मैले भने नि, गृह प्रशासन र परराष्ट्र प्रशासनको विषय किन उठिराखेको छैन, यो आश्चर्यजनक कुरा छ। हालाकि मैले भने प्रधानमन्त्री अथवा सरकारका तर्फबाट पनि यत्रो जनताले दुःख पाउँदा, यत्रो तराई मधेसमा यत्रो समस्या हुँदा तराई मधेसको स्वाभाविक केही मागहरूलाई सम्बोधन गर्न पनि किन यो ढिलासुस्ती गरिएको हो, किन यो दमन गरिएको हो भन्ने कुरा त म बारम्बार मैले पनि भनिराखेको छु नि।
यसको मतलब चाहिँ के, कङ्ग्रेस चाहिँ तराई मधेसमा भइरहेको आन्दोलनप्रति सहानुभूति प्रकट गर्दछ, अरूले चाहिँ मानेनन् भन्ने अर्थ हो?
होइन, देखिएको छ अनावश्यक रूपमा विभिन्न किसिमका चाहिँ घोचपेच गर्ने जुन शब्दहरू, असंसदीय शब्दहरू पनि प्रधानमन्त्रीको दावेदार हुँ भन्ने व्यक्तिले दिएका कारणले पनि अलिकति रोष प्रकट भएको छ। अलिकति सत्ता राजनीतिमा एमाले अलिकति बढी हतारिएका कारणले पनि यो समस्या उब्जिएको हो भन्ने मलाई लाग्छ। र यदि केही दिन नहतारिएको भए सम्भवतः यो हुन त यो बितिसकेको समय हो, त्यसलाई कोट्याएर फाइदा त हुँदैन, तर यो अलिकति धैर्य गरेको भए, सत्ता राजनीतिमा केन्द्रित भएर बढी नआत्तिएको भए अलिकति समस्या सुल्झाउन सहज हुन्थ्यो कि, त्यस कारणले भन्ने कुरा देखिएकै छ।
अब चाहिँ अब कङ्ग्रेसको पोजिसन के हो त? ऊ प्रतिपक्षमा बसेर अब साँच्चै तपाईँले भने जस्तो बडा कन्स्ट्रक्टिभ रोल खेल्छ अब उसले।
होइन, मलाई पनि अनुभव छ केही समय नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहँदा म संसदीय दलको सचेत समेत थिएँ। त्यस कारणले नेपालमा नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहँदादेखि बाहेकको अवस्थामा रचनात्मक प्रतिपक्षको भूमिका देखिएको छैन, उदासीन छ। त्यो कुरालाई म स्पष्ट ढङ्गबाट भनिरहेको छु। अब यदि काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने अवस्थामा पुग्यो, बस्यो भने पक्कै पनि निश्चित रूपमा रचनात्मक प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेस अझ पहिलाभन्दा पनि सशक्त नै रहन्छ, अझ प्रभावकारी रहन्छ भन्ने मलाई लाग्दछ।
एमालेसँग चाहिँ सहकार्य गरेर सरकारमा जाने नहुने कङ्ग्रेस, आफूले लिड गरे जाने नत्र नजाने,
होइन, जानै नहुने भन्ने कुरा होइन। एमाले विगतमा हेर्नुहोस् आत्तियो नेपाली काङ्ग्रेसलाई मजबुरी गरेका कारणले, हुन त नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको पनि कमजोरी छ त्यसमा, नेपाली काङ्ग्रेसको कारणले नेपाली काङ्ग्रेसलाई परिबन्धमा पुर्यायो संविधान जारी गर्ने विषयमा पनि, किनभने असोज 5 गतेभित्र संविधान नआउँदा पार्टीको चाहिँ एउटा पार्टीको अधिवेशन, राष्ट्रिय महाधिवेशनलाई पनि एमाले ख्याल गरेन। सरकारमा त बस्यो, तर सरकारमा पनि बस्ने, आफ्ना मन्त्रीहरू पनि पठाइरहने, तर प्रतिपक्षको जस्तो चाहिँ भूमिका पनि एमाले विगतमा नखेलेको होइन र अहिले आत्तिएको अवस्था पनि हो। त्यस कारणले एमालेको सरकारलाई बरु समर्थन गरेर एमालेलाई राम्रो काम गरेको कुरामा समर्थन गर्दै एमालेको नेतृत्वमा भएको चाहिँ सरकारमा चाहिँ काङ्ग्रेस नगइदिए हुन्थ्यो भन्ने मेरो आशय चाहिँ छ,
व्यक्तिगत विचार यो त।
मेरो व्यक्तिगत विचार
यो विचारले चाहिँ भन्दछ कि समर्थन चाहिँ गर्ने तर बाहिर बस्ने।
हो।
त्यसो गर्दाखेरि चाहिँ एउटा यस्तो अर्थ लाग्छ नि, जस्तो कङ्ग्रेसले नेतृत्व गर्यो, एमाले साथ पनि दियो, मत पनि दियो, भित्र पनि गयो सरकारमा, तर एमाले नेतृत्व गर्दाखेरि चाहिँ कङ्ग्रेस बाहिर।
संविधान जारी भइसकेपछि अझ लोकतन्त्रलाई अब संस्थागत गर्नको लागि प्रतिपक्ष पनि बलियो चाहियो नि। प्रतिपक्ष बलियो र रचनात्मक गर्नका लागि पनि म अझै पनि भन्दैछु, या त नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा दल बाहेक एउटा प्रतिपक्षमा बसेको उपयुक्त हुन्छ भन्ने मेरो यो नितान्त निजी विचारलाई म अझ दोहोऱ्याएर मैले भनिराखेको छु।
अब यो चाहिँ यो तपाईँको विचार भयो, तर्क पनि भयो, यो कुरा भोलि कङ्ग्रेसले मान्ला नमान्ला आफ्नो ठाउँमा छ, तपाईँको विचार भयो। तर तपाईँहरू सरकारमै जोइन गर्नुभयो भनेदेखि पनि अहिले जसरी उप प्रधानमन्त्री र गृहमन्त्री लिएर एमाले बसेको छ तपाईँहरूको नेतृत्वमा, भोलि यो पोजिसन त तपाईँहरूलाई पनि आउँछ नि, के बिग्रन्छ?
होइन, बिग्रिने भन्दा पनि पहिलो ठुलो राजनीतिक, दोस्रो ठुलो राजनीतिक र तेस्रो ठुलो राजनीतिक दल, तिनवटै राजनीतिक दल सरकारमा बसे भने सरकार बलियो हुन्छ, स्वाभाविक हो, राम्रो पनि हुन्छ, काम गर्न पनि सजिलो हुन्छ, तर प्रतिपक्ष कमजोर हुन्छ।
चौथो दल छ नि राप्रपा नेपाल, कम छ र ऊ
होइन, कमजोर छ। उसले अहिले संविधान जारी गर्दाका बखत उसले असहमतिमा मतदान गरेको अवस्था छ र ऊ कमजोर छ। ऊ चाहिँ एउटा अग्रगामी उसले चाहिँ विचार उसले बोक्न सकेको छैन। त्यस कारणले यी तिनवटा राजनीतिक दलमध्ये कमसेकम एउटा राजनीतिक दल चाहिँ प्रतिपक्षमा बसिदिए अझ लोकतन्त्र बलियो हुन्थ्यो भन्ने कुरा हो।
पहिलो, दोस्रो र तेस्रो दलमध्ये एउटा प्रतिपक्षमा बस्दा बेस हुन्छ भन्ने। त्यसो हो भने त त्यति बेला तपाईँले सरकार बनाउँदाखेरि तेस्रो दलको सहायता लिएर दोस्रो दललाई बाहिर राख्न सक्नुहुन्थ्यो नि, यस्तो अहिलेको जस्तो सोच राखे भए।
होइन, त्यति बेलाको सोचमा के छ भने संविधान निर्माण गर्ने विषय थियो, होइन, त्यति बेला हो
नर्मल्ली सामान्य त होइन, पहिलो दल सरकार बनाउने, दोस्रो दल प्रतिपक्षमा बस्ने, त्यो त सामान्य सिद्धान्तै हो।
सिद्धान्त हो।
तर तपाईँले तेस्रोलाई बाहिर,
एमाले सत्ता होइन, सत्ता लोलुप नभइकन वास्तवमा गर्न पर्थ्यो चाहिँ त्यही एमाले
तर तेस्रोलाई राखिदिनु भयो तपाईँहरूले, दोस्रोलाई कहाँ खिच्याप्नु भयो?
होइन, हामीले राखेको होइन, एमाले राखेको। किनभने एमाले प्रतिपक्षमा बस्छु भनेको भए पनि होइन तपाईँ प्रतिपक्षमा नबस्नुहोस् भन्न सक्ने अवस्था र एमालेको निर्णय त काङ्ग्रेसले गर्ने निर्णय होइन नि त, एमाले आफैले गर्ने हो।
अब त्यसमै दोस्रो, तेस्रो, चौथोहरू मिलेर सरकार बनाउने, पहिलो चाहिँ बाहिर बस्ने अब त्यसभएदेखि।
होइन, अब के छ भने बहुमत त्यतातिर पुग्छ भने त्यसो गर्नलाई पनि अनुपयुक्त ठान्दिनँ म।
तर तपाईँहरू अब यति अगाडि आइसकेपछि आफ्नो उम्मेदवार दिएर एकचोटि चुनावै लडे पनि त के बिग्रियो र?
अनि त्यो छलफल भइरहेको विषय भएको हुनाले यस विषयमा छलफल निर्णय हुन बाँकी छ। अब त्यस्तो अवस्था पनि आउन सक्ने सम्भावनालाई पनि म इन्कार गर्न सक्दिनँ।
यसो गर्दाखेरि चाहिँ नि पदीय भागबन्डाको 5वटा प्रमुख पदमध्येको सबै पद गुम्छ भन्ने डर पनि होला नि तपाईँहरूको मनमा, होइन?
छैन, त्यो चाहिँ पद भनेको यो एकपटकै 5वटा पदको निर्वाचन भएपछि के सधैँका लागि हो र? होइन नि, 2-3 वर्षका लागि हो नि, अर्को निर्वाचन नभएसम्मका लागि हो नि। त्यस कारणले त्यस्तो धैर्यता काङ्ग्रेससँग छ, त्यस्तो आत्तिनुपर्ने काङ्ग्रेसलाई कुनै कारण छैन, जनता काङ्ग्रेसको पक्षमा छ।
हाम्रो त निर्वाचन पनि आवधिक हुँदैन, कहिले कहिले हुन्छ, त्यस कारणले आत्तिनु भएको छ कि भनेर नि।
अब होइन, त्यो अब त्यस्तो हुँदैन। अब संविधान जारी भइसकेपछि सम्पूर्ण कुराहरू संविधान अनुसार विधिलाई प्रधानता दिएर गरिनुपर्दछ, हुनुपर्दछ, हुन्छ। त्यस कारणले त्यस्तो अवस्था आउँदैन। त्यसैले यी पद गुम्छ भनेर आत्तिने चाहिँ पार्टी काङ्ग्रेस होइन। पार्टीमा नेपाली काङ्ग्रेसमा जनताको समर्थन भएका कारणले आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। आत्तिएको पनि छैन, आत्तिँदा पनि आत्तिँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेपाली कङ्ग्रेसका नेता शोभाकर पराजुलीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।